हाम्रोमा चाहिँ हाम्रो आमाले पूजा गर्ने देवारी मामालाई बोलाउनु भएको रहेछ, तर हाम्रो आमाले नै बिर्सिनु भएछ। अनि अहिलेको अहिले पूजा गर्नुको लागि सामान काट्न जाँदैछु म। यस्तो छ। यहाँ चाहिँ कुकुरले मलाई झम्टिनु खोज्दैछ र म जम्की नजम भएँ। अब के गर्नुपर्ने? मामा, यो कुकुरले टोक्छ होला नि? अन्त छेकिदिनु न मामा, तपाईँलाई त चिन्छ होला त।
कहाँ जानुपर्ने?
ऊ यहाँ सानो एउटा बाँस काटौँ भनेको यहाँको बोजू नि हुनुहुन्न कि क्या हो नि?
बाँस भने यहीँ
अँ
अहिले त सँगसँगै
ला, मलाई त डर लाग्यो त नि।
आउनु।
धन्न मामाले बनाइदिनु भयो हो।
पर अलिकति खानु त आउँछ हो, पर अलिकति खानु त आउँछ नि, यो बुढीले काटेन।
हजुर? अँ हुन्छ, तिखाइदिन्छु नि त।
कतिवटा
ला त्यो त अनि डल्लो भयो त फेरि मामा।
डल्लो त डल्लो त च्याप्टो हुन्छ र।
हुन्छ? होइन, यस्तो तिखो तिखो अनि उता लगेर बनाउनु।
यति खानुपर्छ यसरी।
मामाले बनाइदिनु भयो धन्न।
यहाँ पनि छ।
कुकुरले धन्नै टोकेन। धन्नै मामाले बनाइदिनु भएर ल्याएँ। यहाँ चाहिँ अलिक बाटो उकालो उकालो छ र। यहाँ तलबाट ल्याएको मैले। अहिले फेरि ढिलो भइसकेको बेलामा मेरो भिडियो बनाउँदै हिँडेको फेरि निकालिदिन्छन्। उफ, हाम्रो घर चाहिँ यहाँ छ। यहाँबाट म उकालो जान्छु। के भन्छ, ल्याएर आएँ।
छ नि दाजु, अर्को ल्याइदेऊ न त्यो थोते दिएको।
के मामा खुर्पा? अर्को झन् लाग्दैन र यसले उ गरेको, अर्को झन् लाग्दैन। अनि 14वटा चाहिने होइन मामा?
7 14वटा।
14वटा? ए 1 2 3 4 5 6 7 8 9 10
पहिला पो होला है मलाई अन्त।
14 मामा 14वटा पुग्यो त हुन्छ होला उसो भने यतिले नि, यतिले।
के गर्छ?
अँ
ओके,
हुँदैन र यस्तोले
माटोमा गाडिन्छ।
के केले दुलो बनाउँदै गाड्नु होला नि अब।
गाडिन्छ होला। अन्त नि गोलै राम्रो बनाउँदै अरे, अनि मात्रै राम्रो हुन्छ नि नानीहरू।
म खुकुरी भिर्थेँ, अझ भिर्दिनँ।
अब छोक्रा नि यति छैन र।
पुग्यो त?
अँ मामा यतिले पुग्छ, यतिले
छोक्रा
हुँदैन त्यो,
यो हुँदैन
छ कि छैन तिम्रो?
हुँदैन।
हौ
छ अलिकति,
एउटै अनि यहाँ लाउनुपर्छ नि त।
यो हुन्छ होला मामा।
बनाउन
सती बदी सबै त्यहाँ
यहाँ पुगेकै बुहारी, यहाँ पुगेकै
हजुर 7 जोड गनेको।
त्यहीँ राखिदिउ न।
फेरि कोलाको पत्ता नपुगेको अवस्था भयो। एकछिन यो खुर्पा पनि लानु पर्यो। बोजू यहाँ छ्यामाकोमा छ अरे। ओइ कसरी पो जानु हो? मरे मरे मरे। कोलाको पत्ता मामा यतिले पुग्छ
पुग्दैन।
ला हो। के भन्छ, म चाहिँ सामान जुटाउनुको लागि यता कुद्दा उता कुद्दा पसिनै आइसक्यो, सबै भइसक्यो। अब यो येबोहरू मात्रै लानुपर्छ। के भन्छ यो हाम्रो अहिले के हो, उभौली पूजा कि के भन्छ होला हौ, के पो अँ त्यस्तै होला हौ। कार्तिकी केमा चाहिँ उधौली गर्छ होला, अहिले उभौली होला कि खै के है, त्यस्तै हो। कार्तिक र यतिखेर गर्छौँ, उभौली र उधौली भन्छ। यो चाहिँ मेरो छोराको येबो, अनि यो मेरो यो टाउको चाहिँ मेरो, यो चाहिँ आमा छोराको हाम्रो दुईजनाको येबो। अरूको चाहिँ अघि सबै भइसक्यो। ल ल्याएँ गएको ल हजुर हुन्छ। यो चाहिँ तङ्बा लगाएको। यो मामा उधौली कि उभौली पूजा पो हुन्छ मामा?
के
उधौली कि उभौली पो?
यो उभौली।
उभौली होइन? ए कार्तिकमा चाहिँ उधौली गरिन्छ होइन? अझै खन्नु, म खन्छु खन्नु भने भयो।
भयो भयो।
झाँक्री जहिले गर्थ्यौँ अहिले कि
यहाँ घरदेखि कोलाको पत्ता ल्याउनै बिर्सेछ।
त्यहाँनिर चाहिँ बोरा बोकेर हिँड्यो।
हजुर किन? हजुर होइन, येबो नै बिर्सेछ। घरि कोलाको पत्ता बिर्सिन्छ, घरि यो चाहिँ हालौँ मामा,
गोलाको पातै
कोइला पो मर्छ होला हौ। यहाँनिर चाहिँ मामाले सामानहरू मात्रै मिलाउँदै हुनुहुन्छ। मामाले चाहिँ यहाँनिर सामान मिलाउँदै हुनुहुन्छ। अनि के भन्छ, फेदाङमालाई साथी दिनुपर्छ नि त। अनि हाम्रोमा चाहिँ छोरा मान्छे छैनन्। यहाँनिर मैले रुङ्दै बसेको मामालाई। हाम्रो सुँगुरहरू चाहिँ च्वाक च्वाक कराउँदैछन्। सुँगुरहरूलाई चाहिँ चारै दिएको छैन अनि कराउँदैछन्। मामाले चाहिँ यहाँ फलाक्नु सुरु गर्नुभयो। यहाँ परको मकै चाहिँ हामीलाई छरेको।
कति अप्ठ्यारो।
मामालाई अप्ठ्यारो भयो भन्नुभयो, किरा पनि ल्याइएन। यसलाई चाहिँ के भन्छ, अन्डा लडाको भन्छ। हाम्रो अब लिम्बू भाषामा त के भन्छ, अधिन क्याङनामा भन्छ। अनि नेपाली भाषामा चाहिँ डिम्मा लडाको उभौली पर्व, ए पूजा पर्व पो भनेछ, उभौली पूजा भन्छ।
ए पूजा पनि सक्यो।
बोका
हुन्छ मामा,
कसको हो त्यो
त्यो उता भान्जाको
त्यो कुखुरा
लानु तलै मामा, यिनीहरू लानु।
लानु
ए लु हिँड्नु त मामा, म यिनीहरू बोक्छु।
कहाँ
त्यो कदालो यहीँ राख्छु, ल्याउनु त मामा। यसलाई यहीँनिर झुन्डाइ राख्नु पर्यो। आउनु ल मामा।
मल केमा हाल्छौ?
हजुर मल त्यत्तिकै यहीँ हुँदै।
त्यसलाई यहाँ खेलिदिउँ है। सक्यो।
खरानी छर्किनु त लु। उता विदेशमा हुने मान्छेलाई मामा।
राम्रै छ।
पूजा गरिसकेपछि टाउकोमा यसरी लाउनु पर्छ। स्कुल आउनुदेखि आउने बित्तिकै कुनैको चाहिँ यस्तो छ हालत। अनि के भन्नु, यता हेर त। हाम्रोमा चाहिँ के भन्छ, पूजा गरिसक्नु भएर मामा घर फर्किसक्नुभयो। अनि म चाहिँ अघि दिउँसो नै चटपटे बनाउँछु भनेर के के सामान सबै रेडी पारेको थिएँ नि त। अनि त्यत्तिकै मामा आउनुभयो। अनि सामान के के जुटाउँदा ढिलो भयो, उफ रात पनि पऱ्यो। मलाई चाहिँ सन्चो पनि छैन, रुगा लागेर सिँगान बगेको बगेकै छ। कहाँ खल्पी राखेको कागतीको अचार खाएको थिएँ, रुगा लागेर हान्यो। अनि यो म चाहिँ चटपटे बनाएँ। अब म त यही खाएर सुत्नु पऱ्यो, भात पनि नखानु पऱ्यो। दुईजनालाई चाहिँ भात दिनु पऱ्यो। ए मेरो चटपटे चाहिँ यस्तो छ, अमिलो नि नहालेको, त्यत्तिकै नर्मल बनाएको, रुगा लागिरहेछ। मैले चाहिँ खाएँ ल। अघि बोजूले भन्दै हुनुहुन्थ्यो, म त भन्नै बिर्सेछु।
बोजूले भाँडामा सोध्नुलाई हतार गरेको होइन, भन्नु न।
चटपटे।
यहाँ चटपटे खाँदा खाँदै के भन्छ, हाम्री बहिनी चाहिँ आइछिन्, मामाको छोरी। मिठो भएन होला होइन?
एकदम मिठो छ। भाउजूले टेस्टी बनाउनु भएको छ।
सबै ओसिएर अघि बनाएर खाने भनेर यो बिहानै बनाएको नि त के केहरू। फुपूले चाहिँ देवारी बोलाउनु भएको रहेछ, थाहा छ नि होइन फुपू? हो
भनिहाल्नु।
नबोल्दै खाउँ मात्र न।
खाएको छ गुनिता जस्तो।
सोनालाई साथी दिनु पो आएको तिमी? मलाई बजारबाट पो फर्केको होला भनेको त।
होइन, तल खेतमा गएर
कसकोमा?
आफ्नै आरापट्टि।
के मकै गोड्नु?
मकै त अस्ति गोडिसकेको, उँधो राख्नु आँटेको नि, खले गराएको के पो भन्छ, धानको बिउ छर्नु आँटेको।
पानी छैन होला त, जानु।
टाप हान्नु पर्ने रात परिसक्यो।
ल साथीहरू, मैले चाहिँ के भन्छ अघि चटपटे सटपटे खाइसकेर अनि खाना पनि बनाएर दिइसकेर अब चाहिँ हामी सुत्नु आएको। अनि आज चाहिँ मैले त भिडियो पनि स्टार्ट गर्न बिर्सेँ। स्टार्ट भन्दा नि यहाँ पर त्यो सामान लिन जाँदाखेरि भिडियो गरेको थिएँ, अनि त्यत्तिकै त्यहीँबाट बनाउँदै गएँ, अनि त्यत्तिकै भयो। अनि के भन्छ आज चाहिँ मलाई सन्चो पनि छैन, रुगा लागिरहेछ। अनि अब यहाँ दबाई रेडी पारिरहेको छु, दबाई खानु पऱ्यो। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि हाम्रोमा चाहिँ त्यही देवारी बोलाउनु भएको थिएछ, बिर्सेर अनि अघि मामा आउँदा मात्रै थाहा भयो। अनि त्यत्तिकै यता त्यता सामानहरू गर्दा त्यत्तिकै रात पऱ्यो। अनि खाना खाइसकेर मैले त खाना पनि खाइनँ, अनि चटपटेले नै अघाएँ। अनि त्यत्तिकै अब चाहिँ हामी सुत्नु आएको। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला भन्दै आजलाई चाहिँ यति नै।